हेलो नमस्ते अनि धेरै धेरै स्वागत छ बिना मोटो ब्लगमा है। र आज पनि फेरि म गान्तोक नै जाँदैछु। जस्ट 1 विक अगाडि पनि गान्तोक नै गएको थिएँ, तर गान्तोक चाहिँ त्यतिखेर चाहिँ तपाईँको राइड थियो अनि कालिम्पोङ गएको थिएँ मेरो सिक्किम क्विन्स राइडरको फ्ल्याग लिनुको लागि है, फ्ल्यागको कलर लिनुको लागि। आफ्टर कालिम्पोङ गान्तोकमा राइड थियो हाम्रो सन्डे। अन्त गान्तोकको राइड सकेर आएको थिएँ भने चाहिँ आज फेरि 1 विकमा फेरि म गान्तोक नै जाँदैछु। र आज चाहिँ किन जानु पऱ्यो त 1 विकभित्रै भन्दाखेरि चाहिँ मेरो बाइकले एकदमै ठुलो सामान दिइरहेको छ, एकदमै धेरै समस्या आइरहेको छ मेरो बाइकमा है। अनि अलिकति राम्रो स्पिड कुद्नु पनि मानेको छैन, एकदमै तपाईँको कम्ती कुदिरहेको छ नि त, अलिक धक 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 खालको साउन्ड आइरहेको छ। अनि त्यो के भएको भन्दाखेरि चाहिँ मैले अस्ति माझीटार सोरुममा देखाएको थिएँ नि त राइडमा जानुभन्दा अगाडि। अन्त तपाईँको 3 घन्टादेखि लिएर 4 घन्टासम्म लाग्छ भन्नुभएको छ। यो चाहिँ मेरो चाहिँ इन्जिनको प्रब्लम अरे। अन्त तपाईँको डल्लै खोलखाल गरेर है 1-1.5 घन्टा बाइकलाई सेलाएर होइन अनि मात्रै फेरि गर्नुपर्छ भन्नुभएको छ नि त। सो त्यो भएर चाहिँ अस्ति चाहिँ अलिकति टाइम मिलेन, किनभने 3-4 घन्टाको समय भएन है, अलिक कम्ती मात्रै टाइम थियो, किनभने एकदमै 5:30हरूको टाइममा मात्रै पुगेको थियो माझीटार सोरुम। अन्त तपाईँको 6 बजी त बन्द भइहाल्दो रहेछ। त्यो भएर चाहिँ अलिक कम्ती समय भएको भएर चाहिँ त्यतिखेर चाहिँ गर्नु पाएन। अनि भोलिपल्ट पनि राइड थियो, त्यसले गर्दा हुँदै भएन है। अन्त चाहिँ त्यही भएर चाहिँ अलिकति नपाएर चाहिँ फेरि मन्डे उयो हुनुपर्ने नि त, अब बाइक त चाहिहाल्यो होइन, त्यो भएर चाहिँ छोडिआएर आउँदा भएन भनेर चाहिँ मैले नगरी आएँ त्यतिखेर। अलिकति टाइम धेरै लाग्ने भएर चाहिँ म नबनाइ आएको है, 1-2 घन्टादेखि लगाएर तपाईँको 3 घन्टासम्म चाहिँ बनाउनै लाग्छ भन्नुभएको थियो नि त। त्यो भएर चाहिँ म नबनाइ आएँ। र आज फेरि तपाईँको एक हप्ता नभइकन है, एक हप्ता मात्रै हुँदैछ आज, एक हप्तामा फेरि म गान्तोक नै जानु परेको कारण चाहिँ त्यही हो कि मेरो बाइकको अलिकति समस्या छ, त्यो समस्याको समाधानको लागि जाँदैछु। हेरौँ के कसो लाग्छ, कति लाग्छ, के गर्नुपर्ने हो है। तपाईँको अहिले भने जस्ट म गेजिङदेखि अलिकति तल तपाईँको कहाँ 7 माइल पनि पुगेको छैन होला है। अन्त आजै गएर आजै बनाएर पनि तपाईँको आजै आइपुग्नुपर्छ आज चाहिँ म, किनभने भोलि हाम्रो एउटा हेल्पिङ ग्रुपबाट जुन चाहिँ हाम्रो नयाँ सोच नयाँ विचार सेवा नै धर्म हो भन्ने टिमबाट कामहरू भइरहेको छ है, त्यो कामहरू अलिकति होल्ड भइरहेको थियो बिजी बिजीले गर्दाखेरि चाहिँ। सो बिजी बिजी हुँदै भए पनि भोलि चाहिँ हामी त्यो काम गर्छौँ भनेर हामीले सोचिसकेको छौँ। र त्यो काम कहाँ गर्छौँ के गर्छौँ त्यसको लागि चाहिँ हजुरहरूले भोलिकै ब्लगमा थाहा हुनेछ। जान्दैन नि, छिर्दैन होला, मुस्किल मुस्किल किन छिरायो मैले। एकैछिन पुच्का र चिया खाएर जानुपर्छ होला एकै दिन। सीताराम भिर भन्छ यसलाई, सीताराम भिर। हनुमानजी यहाँ हुनुहुन्छ, हनुमानजी यहाँ हुनुहुन्छ, I think Ramji धनुष बोकेर बसिरहनु भएको छ र सीताहरू चाहिँ यहाँ छ है। फेरि यहाँ एकैछिन खाजा खाएर जाउँ भनेको तर छ कि छैन यहाँ। यहाँ एकैछिन खाजा चिया खाएर रोकौँ भनेर सोचेको है, तर छ कि छैन। पुच्का सुच्का पाउने कुरा। दिदीको पुच्का खानु आएको अब धेरै दिनमा भयो। अस्ति त उयो पर्थ्यो नि तपाईँहरूको,
बनाउँदैछ नि त।
त्यो त म त होइन फेरि छोड्नु भएछ कि जस्तो लाग्यो नि।
अस्ति देखेँ नि मैले, ऊ माथि रोकेर गएँ है।
कहाँनिर?
उहाँ माथि रोकेँ होइन यताबाट आउँदा।
रोकिन।
रोकेन?
आउनु चाहिँ आइबस्छु कि, तर रोकेको छुइनँ यहाँनिर। आउनु त मेरो गान्तोक त हप्तै पछि हुन्छ।
बस्नु।
भुइँ पनि चिल्लो बनाउनु भएछ त।
यो त अर्काको दोकान हो नि हौ।
ए हो,
यस्तै माथि बनाइन्छ राखेको बसेको।
ए माथि तपाईँहरूकै बनाउँदै गर्नुभएको?
अँ, माथि चाहिँ।
ए पुच्का दिनु न दिदी हामीलाई। अहिले भने चाहिँ म निकै तल नै आइसकेको छु है। अघि मैले माथि गेजिङको छेउछाउदेखि भिडियो स्टप गरेको थिएँ, अनि फेरि बिचमा गरिनँ किनभने मलाई आज छिटो पुग्नु पर्ने छ नि त। सो त्यो भएर बाटोमा बेसी भिडियो गरिनँ। र चाहिँ अहिले फिलहाल चाहिँ म कहाँ पुगेँ भने चाहिँ नाम्चीबाटै गएँ योपालि पनि, किन नाम्चीबाट धेरै सजिलो पर्छ, धेरै नजिक पर्छ है। अन्त चाहिँ तपाईँको म मामरिङको छेउछाउ पुग्न आँटेको छु, बट त्यहाँ अलिकति चाहिँ बाटो खराब छ है। पानी पर्दा यहाँ हिलो हुन्छ अनि यसरी घाम लाग्दा पुरै ड्राई के पुरै धुलो धुलो हुन्छ नि त। अहिले भने चाहिँ म मामरिङ आइसकेको छु, देख्नु सक्नुहुन्छ है। I love Mamring लेखिएको छ यहाँनिर चाहिँ। मजाले बाटोमा दामी। यो आइपुगेपछि मलाई लाग्छ कि म आइपुग्नु आँटेँ भनेर चाहिँ, बट अझै छ, पुगेको त छैन। बट यो I love Mamring लेखेको आइपुग्दा जहिले पनि मलाई लाग्छ कि अब चाहिँ म पुगेछु भनेर क्या। अब भने चाहिँ हामी पुग्नु पुग्नु आँटिसकेको छौँ है। यो ब्रिजलाई पनि क्रस गरिसकेको छौँ। औ म पनि यताबाट जाने ट्राई गरौँ। ट्राई गरा था तो ट्राई भी सक्सेस हो गया। देख सकते हो यहाँ पे इधर उधर इधर उधर इतना खराब खराब है रोड। ठुलो काटेगा। सुंदर स्विमिंग पूल यहीं से जाते हैं हम। कुछ दिन पहले नहीं, 1 वीक पहले आए थे, यहाँ से जाते। थोड़ा सा ऑफ रोड है, वहाँ बोर्ड में लिखा भी है सुंदर स्विमिंग पूल। फाइनली हम लोग हमारा सर्विसिंग सेंटर में आ चुके हैं। हमें थोड़े आगे होके हमें राइट जाना होगा। इसको बोलते हैं माचिटर शोरूम भी बोल सकते हैं, वर्कशॉप भी बोल सकते हैं। यहाँ दोनों का काम चलता है। ये रहा हमारा माचिटर शोरूम। ओ अलरेडी बहुत है बाइक तो। ठिकै हुनुहुन्छ? तपाईँलाई मैले झनै कल गरेको नि, यतै जाउँ भनेर चाहिँ। कहाँ जानुभएको? कहाँ जानुभएको? कहाँ जानुभएको भनेको?
त्यो बाइक बनाउनु आएको, बाइक रिपेयर जानेको थियो।
तपाईँलाई कल गरौँ भने नि फेरि तपाईँको ड्युटी मिल्दैन होला जस्तो लाग्यो नि त।
होइन, आज छुट्टी नै छ कि।
ए हो,
म त यता साथीको रुममा बसेको थियो।
साथीकोमा बसेको बसेको भयो क्या अस्तिदेखि।
त्यहाँ होइन, हिजो आएको थिएँ कि ड्युटीबाट।
अँ।
अनि डाइरेक्ट उठेर बाइक बनाउनु आएको, खोइ मामरिङ भनेर बाइक आएको। तपाईँ कति?